रविको पक्षमा हस्ताक्षर गर्न जापानदेखि आए एक दम्पति। उनीहरू भन्छन्, रवि हाम्रो आफन्त होइन, उसलाई साँच्चीकै अन्याय परेको हुनाले हामी सघाउन आएका हौँ।
रवि लामिछाने मेरो दाई होइन, मेरो मामा होइन, मेरो काका होइन, कोही पनि होइन। एउटा राष्ट्रको लागि गर्नुपर्छ भनेर हामी जस्तो युवाहरूलाई जुझारु गराउने एक व्यक्तिलाई अन्याय भएको हो। यो जसले पनि बुझ्छ, अहिले बच्चालाई पनि सोध्नुभयो भने एक बच्चाले पनि सोध्छ रवि लामिछाने विरुद्ध साँच्चीकै अन्याय भएको हो भनेर।
ए अन्याय अत्याचार भएका छन्, अत्याचार भएका छन्, रविजीलाई यातना दिएका छन्।
84मा लाखौँ लाख जनता विदेशबाट रास्वपामा भोट हाल्न आउँदै।
भोट हाल्नको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू 84मा नेपाल चाहिँ आउनुहुन्छ र म अपिल पनि गर्न चाहन्छु, तपाईँ 84मा भोट हाल्नको लागि भए पनि आउनुहोस्।
त्यो भनेपछि हामी जापानमा कति छौँ? 1,60,000को हाराहारीमा छौँ। 1,60,000ले एकजना घरलाई, घरकोमा भएको दुईजना, तिनजना, चारजनालाई मात्रै एउटा भोट चेन्ज गरायो भने पनि धेरै भोट चेन्ज हुने एउटा एक्सपेक्टेसन छ।
रूपन्देहीको टोल सुधार समितिमा काङ्ग्रेस एमाले मिलेर चुनाव लड्दा पनि रास्वपा एक्लैले तिनीहरूको पत्ता साफ गर्यो। यो 84को सुरुवात हो।
रूपन्देहीमा टोल सुधार समितिमा यी पुराना पार्टीहरू एमाले र काङ्ग्रेस मिलेर चुनाव लडे। त्यहाँको टोल सुधार समितिमा हाम्रो स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै लड्यो। तिनीहरूको त अहिले तिनीहरूको पत्ता साफ त्यहीँबाट भएको छ, सुरुवात गरेको छ रूपन्देहीले।
हामीले त उहाँलाई तन मनले सम्पूर्ण तरिकाले चाहिँ सपोर्ट गरि नै राखेका छौँ र तपाईँको लागि हामी छौँ। उहाँले जसरी तपाईँहरूको लागि म छु भनेर आज एक व्यक्तिले राष्ट्रको लागि, हामी जस्ता युवाको लागि जुन पनि कुरा सहिरहनु भएको छ, अब यो धेरै सहन नपरोस्। हामी छौँ, तपाईँको लागि हामी छौँ। आज प्रत्यक्ष रूपमा अगाडि हुनुहुन्न, उहाँको फोटो छ, उहाँको फोटोलाई साक्षी राखेर म भन्न चाहन्छु, तपाईँमाथि भएको अन्याय अब त्यो अन्यायले पनि लाज मान्ने बेला भइसकेको छ भने अब यो समय धेरै रहने छैन। म जस्ता युवाहरू जुझारु भइसक्नु भएको छ, उठिसक्नु भएको छ र अब यो जुन पनि परिपाटी जे चलिरहेको छ यसको अन्त्य छिट्टै हुनेछ भन्ने आकाङ्क्षा, आशा चाहिँ म राख्न चाहन्छु।
बर्बादमा
परेका छन्, बर्बादमा परेका छन्, दिन प्रतिदिन ओह्रालो झरेका छन्, नयाँ पानको पात रविजीलाई सम्झन्छु दिनको
ए रात मर्स्याङ्दी सल।
न्यायाधीशका हातहरूले निर्णय गरेर लेख्दै गर्दाखेरि गलत निर्णय नहोस् है। यो इतिहासले तपाईँ न्यायाधीश हुनुभएकोमा तपाईँ न्यायाधीशलाई धिक्कार्न नपरोस्, तपाईँलाई भोलि पछुतो नहोस्। एक्लै बस्दै गर्दाखेरि पनि मैले गरेको कामले आज यस्तो गलत निर्णय लियो भनेर पछुतो हुन नपरोस्।
यी भ्रष्टाचारी नेताहरू, यी चाहिँ अत्याचारी तानाशाहहरूको दिन प्रतिदिन ओह्रालो लागिरहेछ, यिनीहरू छटपटाएर गइरहेका छन्।
र हामीलाई यो ठाउँमा आउन मन लागेको कारणले गर्दा र हामीले उहीँ गएर चाहिँ हस्ताक्षर गर्नेछौँ भनेर एउटा एक किसिमको आफूसँग पनि कमिटमेन्ट गरेको कारणले गर्दा हामी आज समय मिलाएर पार्टी कार्यालयमा आएर रवि लामिछानेज्यूको लागि हस्ताक्षर अभियानमा हामीले ऐक्यबद्धता जनाएका छौँ।
अहिले लहर रूपन्देहीमा जहाँ राखेको छ त्यो उहाँलाई राखेर अहिले हाम्रो रास्वपाको रविजीको सारा क्रेजहरू बढेर हाइट भएको छ।
र हामीलाई लाग्छ, हामीलाई आशा छ, जुन पनि परिस्थितिमा उहाँ गुज्रिरहनु भएको छ उहाँले यो परिस्थितिमा अब धेरै गुज्रिनु पर्दैन। जसले पनि रवि लामिछानेको केसलाई लिएर आज न्यायको पक्षमा वकालत गर्दै हुनुहुन्छ अथवा अन्तिम निर्णय जसले पनि निकाल्नुहुन्छ, तपाईँलाई पनि भन्न चाहन्छौँ, जे हुनुपर्ने हो, जे गर्नुपर्ने हो त्यो गर्नुहोस्। किनभने तपाईँ जन्मिनु भएको छ, भोलि मर्ने हो, जन्मपछि मृत्यु निश्चित छ। तर मर्दै गर्दाखेरि पनि नेपालको इतिहासमा एउटा सही न्यायाधीशको नाम लेखेर मर्नुहोस् भनेर भन्न चाहन्छौँ।
जापानबाट नेपालमा हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय वनस्थलीमा हस्ताक्षर अभियान चलिरहेको छ। सो हस्ताक्षर अभियानमा एकबद्धता जनाउन अनि हस्ताक्षर गर्न उहाँहरू पार्टी कार्यालयमा हुनुहुन्छ। हस्ताक्षर गरेर आइसक्नु भएको छ। उहाँहरूसँग यो रवि लामिछानेको अपिल पनि देख्न सक्नुहुन्छ। हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
तपाईँहरूको परिचय?
नमस्ते। नमस्ते, मेरो नाम सविता पन्थी।
तपाईँको?
नमस्ते, मेरो नाम अनिल गेवाली।
अनि जापानबाट कहिले आउनुभयो तपाईँहरू?
हामी जापानबाट चाहिँ एक हप्ता अगाडि आएका थियौँ।
एक हप्ता भयो, एक हप्ता भयो हजुर।
हजुर हजुर।
अनि अहिले आज एक हप्तापछि यहाँ आउनु भएको छ। यो हस्ताक्षर अभियान सम्भवतः जापानमा पनि चलिरहेको छ। कसले भन्यो कि बोलायो कि किन आउनुभयो यहाँ आफै?
कसैले भन्ने र बोलाउने भन्दै गर्दा पनि अब अहिलेको जो पनि जुझारु युवा छ अथवा अलिकति पनि आफ्नो राष्ट्रप्रतिको माया छ, आफ्नो मातृभूमिलाई जो पनि युवाले माया गर्छ उसलाई मलाई लाग्छ विदेशबाट नेपालमा झरिसकेपछि यो ठाउँले अथवा कुनै एउटा व्यक्तिले चाहिँ पर्सनली बोलाइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
हजुर,
यहाँ चाहिँ जस्तै जापानमा पनि हस्ताक्षर कार्यक्रमहरू नभएका होइनन्, हाम्रै पहलमा पनि हस्ताक्षर कार्यक्रमहरू भएका छन् र हाम्रो नेपाल आउने प्लान भइरहेको कारणले गर्दा र हामीलाई यो ठाउँमा आउन मन लागेको कारणले गर्दा र हामीले उहीँ गएर चाहिँ हस्ताक्षर गर्नेछौँ भनेर एउटा एक किसिमको आफूसँग पनि कमिटमेन्ट गरेको कारणले गर्दा हामी आज समय मिलाएर पार्टी कार्यालयमा आएर रवि लामिछानेज्यूको लागि हस्ताक्षर अभियानमा हामीले ऐक्यबद्धता जनाएका छौँ र हामीलाई लाग्छ, हामीलाई आशा छ जुन पनि परिस्थितिमा उहाँ गुज्रिरहनु भएको छ उहाँले यो परिस्थितिमा अब धेरै गुज्रिनु पर्दैन। हामी जस्तो युवा शक्ति जो पनि नेपालमा हुनुहुन्छ अथवा भनौँ विदेशमा हुनुहुन्छ, हामीले त उहाँलाई तन मनले सम्पूर्ण तरिकाले चाहिँ सपोर्ट गरि नै राखेका छौँ र तपाईँको लागि हामी छौँ। उहाँले जसरी तपाईँहरूको लागि म छु भनेर आज एक व्यक्तिले राष्ट्रको लागि, हामी जस्ता युवाको लागि जुन पनि कुरा सहिरहनु भएको छ, अब यो धेरै सहन नपरोस्। हामी छौँ, तपाईँको लागि हामी छौँ। आज प्रत्यक्ष रूपमा अगाडि हुनुहुन्न, उहाँको फोटो छ, उहाँको फोटोलाई साक्षी राखेर म भन्न चाहन्छु, तपाईँमाथि भएको अन्याय अब त्यो अन्यायले पनि लाज मान्ने बेला भइसकेको छ भने अब यो समय धेरै रहने छैन। म जस्ता युवाहरू जुझारू भइसक्नु भएको छ, उठिसक्नु भएको छ र अब यो जुन पनि परिपाटी जे चलिरहेको छ यसको अन्त्य छिट्टै हुनेछ भन्ने आकाङ्क्षा, आशा चाहिँ म राख्न चाहन्छु। धन्यवाद। गर्दाखेरि त्यो विचारले स्थान पाउला नपाउला, किनभने न्यायाधीशभन्दा ठुलो हामी बन्न सक्दैनौँ। हामीले अदालतलाई चाहिँ स्वतःस्फूर्त रूपमा न्यायाधीशका हातहरूले निर्णय गरेर लेख्दै गर्दाखेरि गलत निर्णय नहोस् है। यो इतिहासले तपाईँ न्यायाधीश हुनुभएकोमा तपाईँ न्यायाधीशलाई धिक्कार्न नपरोस्, तपाईँलाई भोलि पछुतो नहोस्। एक्लै बस्दै गर्दाखेरि पनि मैले गरेको कामले आज यस्तो गलत निर्णय लियो भनेर पछुतो हुन नपरोस्। हामीले चाहिँ जसले पनि रवि लामिछानेको केसलाई लिएर आज न्यायको पक्षमा वकालत गर्दै हुनुहुन्छ अथवा अन्तिम निर्णय जसले पनि निकाल्नुहुन्छ, तपाईँलाई पनि भन्न चाहन्छौँ, जे हुनुपर्ने हो, जे गर्नुपर्ने हो त्यो गर्नुहोस्। किनभने तपाईँ जन्मिनु भएको छ, भोलि मर्ने हो, जन्मपछि मृत्यु निश्चित छ। तर मर्दै गर्दाखेरि पनि नेपालको इतिहासमा एउटा सही न्यायाधीशको नाम लेखेर मर्नुहोस् भनेर भन्न चाहन्छौँ। त्यस कारणले गर्दा यो धेरै कुराहरू आएका छन्, सिग्नेचरले के गर्छ, केही पनि गर्दैन भनेर। सिग्नेचर भनेको जनलहर हो। रवि लामिछानेलाई आज अन्याय भइरहेको छ भनेर उहाँको पक्षमा उभिएको जनलहर हो। मलाई लाग्छ जनताको नैतिक समर्थनभन्दा बलियो अरू कुनै पनि कुरा हुनै सक्दैन। त्यस कारणले गर्दा आज म एक युवा आज यो राष्ट्रिय घरको अगाडि आएर गरेको सिग्नेचरले के महत्त्व राख्छ राख्दैन भन्ने त आफ्नो ठाउँमा छ होला, तर देशदेखि विदेशमा रहेको सम्पूर्ण नेपाली जनताले रवि लामिछाने मेरो दाई होइन, मेरो मामा होइन, मेरो काका होइन, कोही पनि होइन, एउटा राष्ट्रको लागि गर्नुपर्छ भनेर हामी जस्तो युवाहरूलाई जुझारू गराउने एक व्यक्तिलाई अन्याय भएको हो। यो जसले पनि बुझ्छ, अहिले बच्चालाई पनि सोध्नुभयो भने एक बच्चाले पनि सोध्छ रवि लामिछाने विरुद्ध साँच्चीकै अन्याय भएको हो भनेर। तसर्थ यो एउटा व्यक्ति रवि लामिछानेलाई छुटाउनको लागि गरेको हस्ताक्षर नभएर अन्यायको विरुद्धमा गरेको हस्ताक्षर हो। न्याय पाउनुपर्छ भन्ने चाहिँ म लगायत सम्पूर्ण नेपाली जनताहरूले चाहेको नै यही छ आजको दिनमा।
जस्तो अहिले मिसन 84को कुरा अलिक बढी चर्चामा छ, 84मा निर्वाचन हुँदैछ र रास्वपाका नेताहरू विदेश गएर पनि मिसन 84 सालमा त नेपालै फर्किनुपर्छ है भनेर आह्वान पनि गरिरहनु भएको छ। अहिले तपाईँहरू जापानबाटै आउनु भएको छ, के छ त्यहाँको माहौल, के छ तपाईँहरूका हामी नेपाली, तपाईँहरू नेपाली दाजुभाइ बिच चर्चा के छ? 84मा नेपाल आएर पक्कै पनि यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ एउटा समर्थन जनाउने कुरामा कस्तो चाहिँ इच्छा व्यक्त गरिरहनु भएको छ?
अब जति पनि विदेशमा हुनुहुन्छ, खासमा भन्यो भने नेपालको एउटा ठाउँमा बसेर हेर्दाखेरि त्यो एरिया देखिन्छ होइन, तर विदेशमा बसेर हेर्दै गर्दाखेरि एज होल नेपालमा कहाँनिर के भइरहेको छ भनेर सम्पूर्ण युवाहरूले आज हात हातमा हेरिरहनु भएको छ। अब मिसन 84को कुरा हेर्ने हो भने नैतिक रूपले विदेशमा भएको सम्पूर्ण व्यक्तिहरूको समर्थन छ। अब कतिपयका घरका आफ्ना अवस्था होलान्, पारिवारिक अवस्थाहरू होलान्, नेतृत्व गर्नको लागि आउने इच्छा शक्ति पनि हुनसक्छ, कसैको पारिवारिक तरिकाको विभिन्न किसिमका आफ्ना बाध्यता व्यवस्थाहरू हुन सक्छन्। नेतृत्व गर्न आउनेहरू पनि धेरै नै हुनुहुन्छ। अहिले जमातै निस्किसकेको छ, म नेतृत्व गर्न जानुपर्छ भनेर सोच्नेहरूको पनि सङ्ख्या बढिरहेको छ। भनेदेखि जस्तो नेतृत्व गर्नको लागि आउनलाई हो, आएर बसेर केही कुराहरू चल्दैन, सकिँदैन अथवा जे छ भने पनि भोट हाल्नको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू 84मा नेपाल चाहिँ आउनुहुन्छ। र म अपिल पनि गर्न चाहन्छु, तपाईँ 84मा भोट हाल्नको लागि भए पनि आउनुहोस्।
भनेपछि 84 सालमा जापानबाट भोट हाल्नका लागि सम्पूर्ण नेपालीहरू नेपाल फर्कनुहुन्छ।
मलाई लाग्छ आज म यो ठाउँमा बसेर उभिएर कुराकानी गर्दै गर्दा जसले पनि मलाई हेर्नुहुन्छ सम्पूर्णले बिदा बचाउनुहोस्, आफ्नो देशको लागि आउनुहोस्।
हस्, समयको लागि
मैले एउटा थोरै कुरा जोडेँ। 84 सालमा चाहिँ अब जापान लगायत अरू जुनसुकै देशबाट नेपाल आउनु सम्भव नभए पनि कस्तो छ भन्दा विदेशमा जापानको मैले सिनारीमा बोल्दै गर्दा एकजना नेपाली जो जापानमा बसिरहनु भएको छ उहाँले चाहिँ आफ्नो घरको सराउन्डिङको 10 देखि 15 जनालाई चाहिँ कन्भिन्स गरिरहनु भएको छ कि त्यो भनेपछि हामी जापानमा कति छौँ? 1,60,000को हाराहारीमा छौँ। 1,60,000ले एकजना घरलाई घरकोमा भएको 2 जना 3 जना 4 जनालाई मात्रै एउटा भोट चेन्ज गरायो भने पनि धेरै भोट चेन्ज हुने एउटा एक्सपेक्टेसन छ। त्यसले गर्दा अब आउन सक्नुभएको आउनुहोस्, नसक्नु भएको कम्तीमा 10 जना, अब धेरै त नभनौँ होइन, 10 जना त आफ्नो घरमा बुवा मम्मीदेखि लिएर सामान्य छिमेकी आफन्त पनि त
अहिलेको होनहार नेता उहाँलाई चाहिँ अब विभिन्न जिल्लाको बावजुद उहाँलाई झुटा आरोपहरू लगाएर अहिले लगेर रूपन्देहीमा जहाँ राखेको छ त्यहाँ त्यो उहाँलाई राखेर अहिले हाम्रो राष्ट्रपाको रविजीको सारा क्रेजहरू बढेर हाइट भएको छ। यी भ्रष्टाचारी नेताहरू, यी चाहिँ अत्याचारी तानाशाहहरूको दिन प्रतिदिन ओह्रालो लागिरहेको छ, यिनीहरू छटपटाएर गइरहेका छन्। अब त्यो परिणाम म तपाईँलाई त्यो एउटा प्रतिनिधिको पात्रको रूपमा त्यो घटनालाई म भन्न गइरहेको छु। रूपन्देहीमा टोल सुधार समितिमा यी पुराना पार्टीहरू एमाले र काङ्ग्रेस मिलेर चुनाव लडे। त्यहाँको टोल सुधार समितिमा हाम्रो स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै लड्यो। तिनीहरूको त अहिले तिनीहरूको पत्ता साफ त्यहीँबाट भएको छ, सुरुवात गरेको छ रूपन्देहीले। त्यस कारणले हामी आत्तिनुपर्ने कुरा केही पनि छैन। हामी संयमित भएर हामी नआत्तिकन नमात्तिकन गर्ने
छन् छन्
रूपन्देहीमा टोल सुधार हार्या छन्, माया पानको पात
मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए भ्रष्टाचारी जोगाएर
राख्या छन्, जोगाएर राख्या छन्,
निर्दोषीलाई प्रतिशोध
साध्या छन्,
माया पानको पात
मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
पानको
पात मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए दुई तिहाई भनेर
मात्या छन्, भनेर मात्या छन्,
अत्याचारलाई देखेर
मात्या छन्, माया पानको पात मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
ए केपी सेरे केपी बर्बादमा
परेका छन्, बर्बादमा परेका छन्, दिन प्रतिदिन ओह्रालो झरेका छन्, माया पानको पात रविजीलाई सम्झन्छु दिनको
ए रात मर्स्याङ्दी सलल। ए अन्याय र अत्याचार भएका छन्, अत्याचार भएका छन्, रविजीलाई यातना दिएका छन्,
माया पानको पात रविजीलाई सम्झन्छन् दिनको रात मर्स्याङ्दी सलल।
ए रविजीलाई निकाल्ने भएका छन्,
निकाल्ने भएका छन्,
अत्याचारले
राखेका छन्, माया पानको पात रविजीलाई सम्झन्छु दिनको
रात मर्स्याङ्दी सलल।